Hare Krishna, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म नि सन्चै छु र हजुरहरूले थाहा पाइसकेछ होला होइन म कहाँ छु भनेर त हो मजाले।
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
अनि कसले भिडियो हेरिसकेको छैन please last भिडियोहरू हेर्छु। त्यही हो, अब चाहिँ हामी घुम्न जानु लागेको, हरिनाम हुँदैछ। हरे Krishna. अहिले चाहिँ यहाँबाट चाहिँ हामी जान लागेको अरू अरू ठाउँ घुम्ने ठाउँतिर, त्यही भएर यहाँ हरिनाम हुँदैछ एकछिन।
यो योगपीठ हो, चैतन्य महाप्रभुको जन्मस्थान हो। यहाँ चाहिँ हामी अहिले कथा गर्छौँ त्यहाँभित्र चैतन्य महाप्रभुको जन्मस्थानको बारेमा। त्योभन्दा पहिला चाहिँ यहाँ हामी दर्शन गर्छौँ। यो चाहिँ भक्ति विनोद ठाकुरको समाधि हो। यो योगपीठ बनाउनमा भक्ति विनोद ठाकुरको वास्तवमा योगदान छ। उहाँले कसरी यो मन्दिर बनाउनु भयो त्यसको पनि हामी चर्चा गर्छौँ। अहिले हामी के गर्छौँ, यहाँ प्रणाम गर्छौँ उहाँलाई। त्यस पश्चात हामी यहाँ तिनवटा अल्टर छ, त्यो अल्टरमा दर्शन गर्नको लागि जान्छौँ। को को हुनुहुन्छ, कसरी दर्शन गर्ने त्यो पनि बताउँछौँ। त्यस पश्चात विग्रह देखिराख्नुहुन्छ। अहिले हामी योगपीठ उतापट्टि जान्छौँ। यहाँले स्थापना गर्नुहुन्छ यो मन्दिरमा। अध्यक्ष र विष्णुको जुन विग्रह छ त्यो कस्तो विग्रह भन्दाखेरि स्वयं जगन्नाथ मिश्र जो चैतन्य महाप्रभुको पिता हुनुहुन्छ उहाँले पूजा गर्नुहुन्थ्यो। चैतन्य महाप्रभु यही निमको बोट मुनि उहाँ चैतन्य महाप्रभु यहाँ जन्म भएको ठाउँ हो।
निम भनेको अर्कै हो।
यसको कथाहरू हामी गर्छौँ कसरी उहाँको प्राकट्य भयो।
चैतन्य महाप्रभु कहाँ जन्मेको हो भनेर भन्दाखेरि यहाँ यही निमको तल जन्मिसकेको है।
शिशुको रूपमा माताको काखमा हुनुहुन्छ र यहाँ उहाँको प्राकट्य ठाउँ हो।
हेर्छु है सबैजनाले।
यहाँ हामी प्रणाम गर्छौँ। र अहिले कसैले डोनेसन लिन चाहनुहुन्छ, पनि लिन सक्नुहुन्छ, प्रसाद पनि लिन सक्नुहुन्छ सरकारबाट।
हरे कृष्ण।
हामी अहिले वस्त्र लिनुहुन्छ, प्रसाद पनि प्रणाम गरौँ।
यो चाहिँ शिवजी हेर्नुहुन्छ। चैतन्य महाप्रभुको बाबा र मामु हो उहाँ चाहिँ है।
त्यसपछि हाम्रो यहाँ अब उहाँहरूको बारेमा हामी श्रवण गर्छौँ।
जगन्नाथ मिश्रा र सचित देवी माता यहाँ हो।
यसरी उहाँको नामाकरण हुन्छ विश्वम्भर भनेर। र यसरी बिस्तारै अब चैतन्य महाप्रभु शची माताजीको आँगनमा के गर्न थाल्नुहुन्छ, खेल्न थाल्नुहुन्छ। मेरो मोबाइल
यहाँ चाहिँ लक्ष्मी नरसिंह हेर्नुहुन्छ होइन। अनि यो चाहिँ मजाले हेर्छु न कस्तो क्युट हो, मलाई त कस्तो मन परेको क्या झन् मुख त। यो चाहिँ प्रसाद हो, बिहानको ब्रेकफास्ट। अरे एक थालेको छ ब्रेकफास्ट अरे। अनि सबैजना प्रसाद खाँदै हेर्नुहुन्छ यहाँनिर। कृष्ण, यहाँ चाहिँ हामीले माला भिजाइसक्यौँ होइन।
निताई गौराङ्ग, निताई गौराङ्ग, शची माता प्राणधन निताई गौराङ्ग। हरे कृष्ण हरे कृष्ण।
यो चाहिँ हाम्रो चैतन्य महाप्रभु जुन मृदङ्ग थियो त्यो चाहिँ मृदङ्ग फाटेको थियो क्या। भक्ति वेदान्त सरस्वती ठाकुरको समाधि है यो चाहिँ। यहाँ हामी अहिले आएको छौँ, अब यहाँ परिक्रमा गरेर जान्छौँ। कुण्ड हो यो चाहिँ।
भक्ति सिद्धान्त सरस्वती ठाकुरले आफ्नो मेडिटेसन गरेर यहाँ बस्नुभएको ठाउँ हो। उहाँ विशेष र भजन गर्नुभएको ठाउँ हो। दसौँ वर्ष 3000 करोड कति नाम छ उहाँ कति कसरी रच्नुहुन्छ त्यहाँ आएर हामी कथा गर्छौँ।
यहाँ चाहिँ भक्ति वेदान्त सरस्वती ठाकुर उहाँ चाहिँ यहाँनिर मेडिटेसन गर्ने, जप गर्ने गर्छिन्थ्यो अरे।
त्यसपछि नाम जप गर्दा गर्दै उहाँले प्राकट्य गर्नुभएको श्यामकुण्ड छ।
यो चाहिँ श्यामकुण्ड हो।
यसरी वृन्दावनमा हो, हामी यहाँ केही पनि गर्दैनौँ।
अहिले म पनि श्यामकुण्डनिर छु।
त्यहाँ अघि गएर त्यो भक्त अस्ति पूर्व भएको थियो, त्यस कारण एकदम विचारको भगवान्को त्यहाँ तल संसारका कोही कोही मान्छेले मात्र पानी मात्र चलिरहेको
अब म चाहिँ जप मालालाई लास्ट टाइमको माला हरायो नि त मेरो, त्यही भएर मैले यो पालि फेरि अब नेक्स्ट न्यू मालालाई पनि लगाउन राखेको। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण। श्यामकुण्ड राधा कुण्ड गिरि गोवर्धन
तेस्रो निम्बार्क सम्प्रदाय।
रथ जगन्नाथ जगन्नाथ।
लीलादेखि लिएर भगवान चैतन्य महाप्रभु विशेष जति पनि कति लीलाहरू सामग्रीहरू राखेको छ, उहाँले पुस्तकमा नै चुज गर्नुहुन्छ अनि भागवतलाई उहाँले समाज भागवतको ज्ञान प्रचार गर्नुहुन्छ।
भगवान्को लीलाहरू है यिनीहरू सबै चाहिँ जति जति देखाएको छु नि मैले यो सबै। अहिले एकछिनमा अब हामी यसकै परिक्रमा गर्छौँ होइन। त्यो माथिबाट मैले देखाइदिइहालेको हजुरलाई गोवर्धन हो यो चाहिँ। यो चाहिँ अब यहाँको गोवर्धन क्या होइन। उतो चाहिँ राधाकुण्ड हो है। यत्रो ठुलो ठुलो फिस धामबासीको त अब यहाँ चाहिँ अब कत्रो ठुलो।
আয় বানা জলদি মাছ দেখে যা, দেখে যা।
ओ my God, ए हो यो राधाकुण्ड। यो चाहिँ यति धेरै यति धेरै माछा छ।
साथी लोग पैसा पहला दीजिए ना, पैसा ले लिया।
गिरी गोवर्धन, गिरी गोवर्धन, जय गिरी गोवर्धन, जय गिरी गोवर्धन, गिरी गोवर्धन, जय गिरी गोवर्धन, जय गिरी राजा, जय गिरी राजा, गिरी राजा, जय गिरी राजा। हरि बोल, निताई गौर हरि बोल, हरि बोल, हरि बोल, निताई गौर हरि।
जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद।
प्रभुपाद, प्रभुपाद, जय जय प्रभुपाद, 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 जय
Morning. Tomorrow morning while you are taking long bath in the Ganges, long big long came go
Jagannath, Jagannath, जय जय Jagannath, जय जय जगन्नाथ, जय जगन्नाथ, जय जय जय।
Chandra Chatterjee.
हाम्रो प्रभुपाद यहाँ आइसिन्छ। हरे कृष्ण। यहाँ जगु सुभद्रा मैया र हाम्रो बलदेव भैया। कृष्ण कृष्ण, जय जगन्नाथ, जय जगन्नाथ। हाम्रो पार्वती माता र चैतन्य महाप्रभु, गौराङ्ग प्रभु। अनि उहाँको नाम चाहिँ अहिले यहाँनिर चाहिँ के हो त सीमन्तद्वीप, किनभने चैतन्य महाप्रभुको माटोको धुलीको चाहिँ उहाँले चाहिँ सिन्दुर लगाएछ थियो, त्यही भएर। हरि बोल। यस्तो मिठो कटहरको तरकारी र उयो थियो राइस थियो, मैले भिडियो पनि गर्न नपाइकन खाइदिएको क्या, त्यस्तो मिठो। राइस थप्न लागेको फेरि। हरे कृष्ण। मैले हजुरहरूलाई आज हाम्रो डे 2 होइन, के के भयो, कहाँ कहाँ घुम्न गएँ भनेर देखाइरहेको थिएँ। अघि प्रसाद खायौँ अनि म चाहिँ सुतेँ के, सुतेर अहिले उठेको अनि एक्लै हिँड्दैछु म, यसो कता कता हिँड्नु पऱ्यो भनेर। अनि अब गौशाला कि त गुरुकुल, पाठशाला कि त अनि पुष्प समाधि हाम्रो प्रभुपादको हो, त्यहाँ जाने भन्ने कुरा भए है। अब एकछिनमा म चाहिँ अनि त्यत्तिकै एकछिन आधी घन्टा भए पनि यतातिर डुल्छु भनेर आएको। हरे कृष्ण। हामी प्रभुपादको समाधिमा जान लागेको, यो टिम चाहिँ सबैजना। अहिले चाहिँ हामी प्रभुपादको समाधिमा जान लागेको, हिजो टाइम पाएन नि त, त्यही भएर आमामामा अब हिजो टाइम पाएन समाधि घुम्नको लागि, यहीँ घुम्दा घुम्दै ठिक्क भयो, त्यही भएर अब आज चाहिँ जाँदैछौँ। हरे कृष्ण। गौर हरि मायापुर चन्द्र गौर, जय मायापुर धाम जय गौर। यो चाहिँ गेट नम्बर 1 हो है। प्रभुपादले फर्स्ट टाइम गेट उद्घाटन गर्दाखेरि चाहिँ यो कम्पाउन्ड घेर्ने भनेर त्यति बेला चाहिँ यो गेट मात्र थियो। This is the gate number 1। यहाँ हो पुष्प समाधि। जय प्रभुपाद, जय प्रभुपाद, प्रभुपाद, जय प्रभुपाद, जय श्रील पुष्प समाधिको माथि चाहिँ म्युजियम छ कि, अनि म्युजियम जान लागेकै मैले दुईटा फुल लगाइसकेँ। अनि म्युजियमको लागि हामी माथि चढिसकेको छौँ होइन। अब त्यस्तै हो। प्रभुपाद अनि 1965 साल प्रभुपादले चाहिँ अमेरिकामा 1966मा चाहिँ क्लास दिइसकेको उहाँहरूलाई है। प्रभुपादको बुकहरू ट्रान्सलेट गरिसकेको छ सबै यो बुकहरू प्रभुपादले पढिसकेको होला यो चाहिँ कुन कुन त। अनि हजुर प्रभुपाद हेर, प्रभुपादको कहिले शिर चाहिँ झुकेन है, अलवेज माथि। अमेरिका के अरे यो चाहिँ फ्रान्समा हो। प्रभुपाद पुरा कुरा गर्दै हेर्छिन्छ। त्यो चाहिँ हरिनाम भइरहेको छ एकदम धुमधाममा। प्रभुपादले कसरी सिकाइछ त उहाँहरूलाई, ओहो my God, एउटा एउटा हातमा लेखाइ लेखाइ। श्रील प्रभुपाद चाहिँ
प्रभुपादले
जिओबिपी
उपदेश गर्नुभएको थियो, अनि त्यो धाममा जानुभएको थियो, त्यो शरीर चाहिँ वृन्दावनमा छ।
हजुर फोटो
तर कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। प्रभुपाद की, प्रभुपाद पुष्प समाधि की, नेपाल यात्रा की, मायापुर धाम की, गौर प्रेमानंदे।
A lot of obstacles, a lot of attacks, even from our parents.
र एकदम त्यस्तो विधि सजिलो पनि थिएन त्यो प्रचार गर्न। अफ्रिकामा एकदमै कठिनाई परिस्थितिहरूबाट गुज्रिनु पर्थ्यो, किन भन्दाखेरि एक त शरीर नै कालो थियो, लुक हेर्दाखेरि नै व्यक्तिहरूले सुन्न सके तयार हुन्थ्यो, तर त्यस्तो अवस्थामा पनि उहाँ प्रचार गर्नुभयो।
So he had a lot of pastime in West Africa when he
so जुन पश्चिमी अफ्रिकामा चाहिँ त्यहाँ धेरै विभिन्न यस्ता लीलाहरू घटेको छ।
left his body, one of my god brother by the name Opala Das. Opala Das is one of the leaders in West Africa.
So एकजना चाहिँ शिष्य हुनुहुन्छ भक्तितीर्थ महाराजको, उत्पाला दास भनेर, उहाँ पनि अफ्रिकाको हुनुहुन्छ।
So he went and interviewed a lot of people that had encountered
सम्पर्क गरेर उहाँले त्यो पुस्तक लेख्नु the light भनेर।
Bhakti, continue devotional service.
भक्तितीर्थ महाराजको चाहिँ पादुका
Yeah, everybody coming one by one.
ल फटाफट लिनु होला यो, अनि यतैपट्टि अगाडितिर आउनु होला।
If you take, you give chance to others.
गर्छौँ his holiness Bhakti Charu Swami Maharaj, जुन चाहिँ भर्खरै यो कोभिडमा उहाँ चाहिँ आफ्नो बडी लिभ गर्नु, उहाँको समाधि त्यहाँ छ। भक्ति चारु महाराज भनेको यो मायापुर बनाउनेमा विशेष गरी 3-4 जना महाराजको विशेष हात छ।
देखिछौ?
त्यसमध्ये जसको 3 गुण हुन्छ नि, 3 गुण थाहा छ के के हो 3 गुण? तमोगुण, रजोगुण, सत्वगुण।
सतगुण।
त प्रभुपादले के भन्नुहुन्थ्यो, Bhakti Charu is not in 3 गुण, is above 3 गुण भन्नुहुन्थ्यो।
हरे कृष्ण।
यस्तो थकाइ लागेको बेला हरे कृष्ण
हामी चाहिँ आज होइन अहिले यति रातिको चाहिँ भूत जस्तो पुरा फुड हन्ट अरे।
भूत जस्तो देखेर होला।
के को फुड हन्ट? यहाँ कहीँ कहीँ खाली छैन, चरो मुसो छैन यहाँनिर। अब त
सबै बन्द नै भइसक्यो। ओइ यहाँ पनि थियो, यहाँ बुकहरू सबै बाँकी नै थियो त।
सब बन्द, क्लोज।
हिजो हामी 8:30 बजे नै आएको थियौँ, अहिले 9, 9:30 हुन आँट्यो।